छ। एकचोटि माविलाई, एकचोटि निमावि प्रलाई, एकचोटि स्वयंसेवकलाई, सबैलाई राखेर यस्तो कार्यक्रम गर्नुभयो कि यसबाट हामी एक हौँ। म फेरि साथीहरूलाई भन्छु, हामी कहिले पनि गुटबन्दी नजाउँ। हेर्नु, हरेक स्कुलहरू त्रियुद्ध जस्तो एकदम ठुलो स्कुल पनि गुटबन्दीमा लागेको छ भन्छन् है। विभिन्न ठाउँमा कुरा गर्दाखेरि महिलाहरू विभिन्न गुटमा छन्, सरहरू विभिन्न गुटमा छन्। त्यो हामीमा नहोस्, हामीमा एकता होस् र सरहरू पनि म्यामहरू पनि हामी एक हौँ। हो, तपाईँलाई कहिलेकाहीँ गाह्रो लाग्ला, अप्ठ्यारो लाग्ला, त्यतिखेर म छु, दुर्गा म्याम, अनिता म्याम, उहाँलाई राखेर कुरा गर्नुहोला, मलाई यो कुरा चित्त बुझेन म्याम, हामी त्यसमा सुधार गर्छौँ र जहाँ केही गडबड भएको छ त्यहाँ पनि हामी सुधार गर्छौँ। त्यसैले गुटबन्दी हामी गर्दै नगरौँ, किनभने यो स्कुल ठुलो छ, त्यसैले हामीलाई पढाउने सरहरू पनि धेरै हुनुहुन्छ र धेरै हुँदाखेरि केही कुरा नराम्रो पनि लाग्छ। हामी बसेर मिटिङ हुन्छ, हेड सरले बेला बेलामा मिटिङ राख्नुहुन्छ, त्यो मिटिङमा आफ्ना मन नपरेको यो कुरा मलाई मन परेन म्याम, मलाई यो भयो म्याम, यस्तो भयो सर, यस्तो भयो हेड सर, तपाईँले भन्दाखेरि हामी त्यसलाई समाधान गर्छौँ। र कहिले पनि र अहिलेसम्म म आएकोमा मैले कसैलाई गुटबन्दी गर्न दिएको छैन। सबै म्याम सरहरूलाई हामी एक हौँ, हामी एक भएर अगाडि बढ्नुपर्छ। हामी कहिले पनि गुटबन्दी, किन गुटबन्दी गर्ने? किनभने हाम्रै एउटै लक्ष्य छ, स्कुलको गुणस्तरीय कायम गर्ने, स्कुललाई राम्रो बनाउने भने यो लक्ष्यको लागि हामी सबै लागेका छौँ भने किन गुटबन्दी गर्ने? गुटबन्दी गरेर कोही अगाडि हुँदैन, कोही पछाडि हुँदैन। त्यसमा सबै साथीहरू सरहरूलाई म हात जोडेर भन्छु, तपाईँहरू कहिले पनि गुटबन्दी नगर्नु। यदि त्यस्तो आयो भने तपाईँहरूले मलाई, दुर्गालाई, अनितालाई त्यो भन्न सक्नुहुन्छ। र अर्को कुरा, जुन हेड सरले एउटा प्लानिङ गर्नुभएको छ विभिन्न ठाउँको अनुशासनको गुट होइन, विभिन्न अतिरिक्त क्रियाकलापको गुट, विभिन्न किसिमका कार्यक्रमहरू गर्दै हुनुहुन्छ। त्यो गुटमा सबैजना जुडौँ। कार्यक्रम छोटो राख्ने भन्दै हुनुहुन्छ, तैपनि अलिअलि बोलियो। र त्यसैले सबै साथीहरू एकजुट हौँ, गुटबन्दी नगरौँ, स्कुलको गुणस्तरीय कायम गरौँ, प्रतिबद्धता साथ हामी अगाडि बढौँ। यति भन्दै सम्पूर्णलाई फेरि धन्यवाद दिँदै म बस्छु। धन्यवाद।